महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकलहरू बरामद गरी सम्बन्धित सवारी धनीलाई बुझाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चोरी भएका मोटरसाइकल र चोरीमा संलग्न केही व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरी उपरीक्षक तथा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठले मोटरसाइकल हराएको उजुरी परेपछि अनुसन्धानका क्रममा काठमाडौँ र धादिङका विभिन्न स्थानबाट 4वटा मोटरसाइकल फेला पारेको बताउनुभयो। मोटरसाइकल चोरी गरी कारोबारमा संलग्न तथा प्रयोग गर्नेलाई समेत पक्राउ गर्न सफल भएको भन्दै आगामी दिनमा यस अभियानलाई सशक्त बनाइने बताउनुभयो। चोरी भएका केही मोटरसाइकल फरक नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा बरामद भएको छ भने एउटा मोटरसाइकल चोरी पनि नयाँ नम्बर प्लेटमा बागमती प्रदेशमा दर्ता नै भएको देखिएको महाशाखाले जनाएको छ।
ती चोरी भएका मोटरसाइकल तथा ती चोरी भएका मोटरसाइकलमा खरिद बिक्री तथा प्रयोग गर्ने क्रममा ती व्यक्ति र ती मोटरसाइकलहरू चाहिँ बरामद गरेर हामीले पक्राउ गरेर ती व्यक्तिहरूलाई ल्याएका छौँ। अहिले हामीले 4वटा मोटरसाइकल फेला परेका छौँ। विशेष गरेर थानकोट, स्वयम्भू र बालाजु एरियाबाट हराएका मोटरसाइकल छ 3वटा। एउटा मोटरसाइकलको हकमा भने नम्बर प्लेट त्यसको अर्कै नम्बर प्लेटमा दर्ता भए देखिएको छ बागमतीमा। त्यो चाहिँ सम्बन्धित हामीले गण्डकी कार्यालय यातायात कार्यालयसँग समन्वय गर्दैछौँ। बाँकी 3वटाको हकमा चाहिँ नम्बर प्लेट, जुन नम्बर प्लेट चोरी भएका मोटरसाइकल थियो त्यो नम्बर प्लेट चेन्ज गरेर अर्को नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा फेला परेको छ। यसमा ती मोटरसाइकलहरू खरिद बिक्री गर्ने कार्य र ती मोटरसाइकलहरू प्रयोग गर्ने व्यक्ति समेत हामीले नियन्त्रणमा ल्याएका छौँ।